कस्तो डरलाग्दो भिड रहेछ नि है।
हजुर, यहाँबाट चाहिँ भर्याङबाट चढ्नुपर्छ। टक्क माथि हेरेर हिँड्नु। जाडो छ, बिस्तारै यस्तो मजाले अप्ठ्यारो छ। हजुर, ल अलिक कस्तो कस्तो हुँदो रहेछ, डर जस्तो है।
अलिक कस्तो कस्तो
प्लेन चढेको जस्तो हुँदो रहेछ। गुड मर्निङ सबैलाई, स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। आजको एपिसोडमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। सो आजको हाम्रो एपिसोडमा चाहिँ तपाईँहरूलाई हाम्रो लङ टुर, लङ यात्रा रहनेछ। सो जुन कि मैले अगाडिको भिडियोहरू पनि अलिकति मेन्सन गरिरहेको थिएँ, हामी कालिञ्चोक दर्शन गर्नको लागि जान्छौँ भनेर, त्यो दिन आज रहेको छ। सो हामी भर्खर सबै रेडी भइसके होइन, सबै भाइहरू अनि यहाँ दिदी हुनुहुन्छ, सबैजना रेडी भइसके। अब चाहिँ निस्किनुपर्ने हुन्छ। सो एकदम प्रोटेक्टको साथ, किनकि जाडो मौसमको चाप एकदम बढ्दो छ। सो त्यही हो गाइज है, हेर्दै गर्नु होला, बाटोतिर देखेको दृश्यहरू पनि देखाउँदै जानेछु। सो अहिले चाहिँ हामी सिन्धुपाल्चोकको 22 घुम्तीमा आइपुगेको अवस्था, यात्रा कन्टिन्यू रहिरहनेछ। एकदम बबाल चिसो, तपाईँहरूले देख्नुभयो अगाडिकै भिडियो होइन, यहाँ देख्न सक्नुहुन्छ भाइहरू एकदम भाइ यस्तो जाडो होइन कि आमामामा, यात्रा एकदम बबाल।
चिसो
तर
अझ हुस्सु लगाइरहेको रहेछ है। आमा
हाम्रो बाटो चाहिँ यो रहेको छ, यहाँ चाहिँ अझ माथि जानुपर्ने हुन्छ। अहिले एकदम क्लियर भएको ठाउँमा, हुस्सु नभएको ठाउँमा आएर चाहिँ हामी अलिकति रेस्ट गरौँ भन्ने सोचले रेस्ट गरिरहेको छु। तपाईँलाई हेर्नु नि, मेरो यहाँ टोपी लगाएर, टोपी फुकालेर, आमा के भन्ने यार, कस्तो लागिरहेछ त तिमीलाई?
चिसो चिसो है।
यहाँदेखि तलतिर हेर्नु त सट्टै आकाशमाथि बसेको जस्तो महसुस, पुरै हुस्सु लागिरहेछ तलतिर। सो त्यही हो गाइज है, हेर्दै गर्नु होला, देखाउँदै गर्ने। चिसो चाहिँ बबाल छ यार। यो कुन ठाउँ रे?
यो खरी ढुङ्गा होइन ए आखाले डाँडा।
आँखाले डाँडा।
हले डाँडा। नजारा यस्तो रहेको छ। सो एकछिन रेस्ट गरौँ यहाँ,
चिया खाउँ है, चिया खाउँ।
यो झोला समाउनु त म एकछिन म धर्छु। नाना
झोला समाइदेऊ रे। बाइक चाहिँ एकदम तातेको अवस्था, यस्तो लङ बिहान 4 बजीदेखि हिँडेको। सो त्यही हो, भयो न,
दामी छ वरिपरि भ्यूहरू।
कस्तो चिज है राइट।
ल साथीहरू, फाइनली हामी चाहिँ मुडेको आहाले डाँडामा आइपुग्यो। अब एकदमै चिसो भएर चिया खानालाई होटलमा बसेको। ल आज हामी 5 बजेको हिँडेको होइन, अहिले 8 बजिसक्यो, बल्ल बल्ल आइपुग्यो। एकदमै चिसो, एकदमै चिसो छ।
चिया सिया खाइयो होइन। यहाँ के भन्ने ठाउँ रे भाइ?
यो मुडे
मुडे भन्ने ठाउँमा। सो अब चिया खाएर निस्केको हामी, अब तपाईँहरूसँग भेट्छु खरेढुङ्गामा।
खरेढुङ्गा आइपुगेको छ।
एकदम बबाल ठाउँ, फेमस ठाउँ, सबैले थाहा भएको ठाउँ। सो त्यहाँ पुगेपछि भेटौँ भाइ।
रमाइलो आफ्नै गाउँ रमाइलो।
ल बबाल छ यो ठाउँ।
चस्मा लाउँछु ल।
यो ठाउँको नाम चाहिँ के रे?
यो ठाउँको नाम खरी ढुङ्गा, दोलखा खरी ढुङ्गा।
खरेढुङ्गा, खारे हो र।
यहाँ त कति धेरै फिल्महरू सुटिङ गर्छ पहिला पहिला होइन, अहिले पनि आउँछ होला त। धेरै वर्षपछि आइपुग्यो, खुसी लाग्यो हो।
सो एकदम बवाल छ यहाँको नजारा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर छ कि होइन, मनले सोचेको भन्दा पनि बढी हो। यतातिरको नजारा यस्तो छ। सो त्यही हो भाइहरू, यतै छ बाइक यता थन्काएर चाहिँ हामी केही रेस्ट गरौँ कि भन्ने सोचले यहाँ बसिरहेको छु, तपाईँहरूको लागि पनि देखाउँ भन्ने सोचले। सो एकदम बवाल छ, घाम चाहिँ छैन आज, यस्तो चिसो छ कि ठाउँ। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने एकदम प्रोटेक्टको साथ आउनु होला। आजको यात्रा चाहिँ हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो कालिन्चोकसम्मको हुनेछ। कालिन्चोकबाट चाहिँ फेरि दोलखा फर्केर चाहिँ मेरो बुढीको गाउँमा, जुन कि बुवा आमा भएको ठाउँमा हामी जानेछौँ ससुराली।
सो त्यहाँसम्मको यात्रा हुनेछ। सो हेर्दै गर्नु होला, एकदम बबाल छ। यहाँ टिकटक सिकटक बनाउँछु, फोटोसोटो खिच्छु, त्यसपछि तपाईँहरूसँग फेरि भेटौँ। हामी चढ्ने केबल कार आइपुगिसकेको अवस्था, कालिञ्चोक केबल कार।
ल्यान्डिङ हुँदैछ हाम्रो।
सो त्यही हो, ल्यान्डिङ हुँदैछ, एक्साइटेड छ नि।
ठिक छ भने अब
ल यहाँबाट चढ्नुपर्ने हुन्छ। पहिला मान्छे ओर्लिन्छौँ, त्यसपछि हामी चढ्छौँ है त। ल इन्ट्री, ल जाऊ जाऊ अगाडि जाऊ।
ठिक पनि
होइन के फरक पर्दैन
आजैपट्टि भेन चाहिँ त बस्नु नि, मेरो बस्नु
हो र। ल भित्रको सिन
माथि हेर्दै जानु पर्थ्यो। के अगाडि आएर
लाग्यो केबल कारमा होइन।
फर्स्टचोटि।
फर्स्टचोटि चढ्दैछु, दुईचोटि।
म चाहिँ दुईचोटि भयो।
म चाहिँ पहिला पनि चढेको, धेरै ठाउँ चढेँ म चाहिँ केबल कार, तर यहाँ नेपालमा होइन विदेशमा। सो विदेशमा चाहिँ योभन्दा पनि धेरै लामो हुन्थ्यो, ठुलो हुन्थ्यो र एकदम स्ट्यान्डर्ड हुन्थ्यो।
मलाई अझै तर्स्यो लङ ठाउँ
तर सो राम्रो छ यहाँको पनि।
ठाउँ तर्स्या त
सो त्यही हो, भाइहरू यता छ। मजा लाग्दो रहेछ है, कस्तो लाग्यो तिमीलाई?
एकदमै।
अलिक कस्तो कस्तो हुँदो रहेछ, डर जस्तो होइन।
अलिक कस्तो कस्तो।
प्लेन चढेको जस्तो हुँदो रहेछ अलिअलि, सेम टु सेम प्लेन चढ्दाखेरि, ल्यान्ड गर्दाखेरि, उड्दाखेरि यस्तो हुन्छ।
प्लेन पनि यस्तै हुन्छ।
यहाँबाट देख्ने नजारा चाहिँ यस्तो रहेको छ। अब हामी कालिञ्चोक मन्दिरमा प्रवेश गर्दैछु। हेर्नु न यहाँ कसरी बादल लाग्छ, यहाँ एकैछिनमा चेन्ज, एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लाग्छ। सो वाउ, यहाँ केही नदेख्ने छ।
होइन होइन,
केही पनि देख्दैन है,
अँध्यारो भइहाल्यो।
कहाँ पुग्यो भन्ने थाहा छैन यार।
ए
यहाँ हेर्नुहोस् है, बाटै नदेख्ने,
सिले
कहाँ पुग्यो भन्ने कुरो थाहा छैन। अघि भर्खरसम्म देख हो र।
जाँदा थाहा हुन्छ होला माथि ढोल्दै थाहा हुन्छ होला।
ओ
अलि तल देखिरहेको
झन् हेरेर जाउँ भने।
अलिअलि देखिरहेको छौ, यस्तो हाईमै रहेछ।
लाग्दो रहेछ, त्यति पुग्दैन रहेछ भने हेर्दा चाहिँ यहीँ माथि जस्तो हुँदो रहेछ।
कतिपय मान्छे त हिँडेरै गइरहेछ है तलबाट।
हिँडेरै जाने हिँडेर आउने
यस्तो अल्गो आमा
देख्ने चाहिँ थोरै देख्दो रहेछ। हजुर
गयो।
हजुर,
केबल कार चढियो कालिञ्चोकको। त्यो अब हामी ओर्लिने ठाउँ चाहिँ माथि हो, डाँडामा।
कस्तो दामी देखेको है। हेर्नु त
सन है
दामी देखिरहेको छ। अब त्यतातिर सैलुङ जस्तै रहेछ, सैलुङ डाँडा जस्तै। ठ्याक्कै
बवाल छ।
हजुर। हाइकिङ गर्ने भन्दा चाहिँ
ठ्याक्कै त्यो बिचमा चाहिँ आमा नि, यहाँबाट हेर्ने भने त कहाँ हो कहाँ हो।
इच्छा तलतिर त हेर्नु पर्दैन। यो हेर्दाखेरि अलिकति डर लाग्छ क्या, यो देख्छ उता माथिबाट।
हेर्दा के हुन्छ र?
ल
अहिले उता माथि हेर न अहिले।
ओर्लिने ठाउँमा आइपुग्यो होइन त।
हजुर
हामी यहाँ ओर्लिन्छौँ। सल आएर हाइट
लाइन बस्ने तलतिर जानेको त्यता रहेछ सबै। हजुर
वेटमै बस्नुपर्छ कि हामी अब
होइन, यहाँ माथि, यहाँ माथि।
यहीँ ओर्लिने।
हजुर ठ्याक्कै
ल गन्तव्यमा आइपुगेँ है।
धान दोषी एकचोटि रोक्नु हो।
यहाँबाट यस्तो हेर्ने भने त कहाँ हो कहाँ हुने।
यहाँबाट सिनाप
ल तिमी अगाडि जाऊ।
खोलिदिनु नि, रोकेकै छैन।
ए फर्केर गइरहेछ ध्यान। आमा
यताबाट हो ल, यताबाट र हामी चाहिँ
ल ठिक छ। ओइ माइली, ओइ कस्तो फिल भयो कालिञ्चोक केबल कार?
हेर्नु त तल साइडमा
वा कस्तो बबाल के यार। मेरो देखाउ त भाइ एकचोटि, म बोल्छु।
सो अहिले हामी माथि केबल कारबाट ओर्लेर है, केबल कार चढेर केबल कार ओर्लेर अब दर्शनको क्रममा छौँ। यस्तो बबाल छ कि यहाँबाट होइन, कहिले एकछिनमा कुहिरो लाग्छ, एकछिनमा हुस्सो लाग्छ, एकछिनमा चिसो, एकछिनमा घाम, एकदम बबाल। सो कि मड पनि फ्रेस हुँदो रहेछ। सो त्यही हो, आमा क्या खतरा छ है। सो त्यही हो, ल जाउँ हिँडौँ।
ओके।
सो भाइ माथि पुगिसकेको अवस्था।
माताको घरमा आइपुग्नु लाग्यो।
वा कस्तो डरलाग्दो भिड रहेछ नि है। आमा हो रहेछ। आमा हामी अघि तल तलबाट चढेको होइन, है पुरै डर लाग्दै रहेछ नि त। अनि बनाएको चाहिँ बनाउनु चाहिँ बनाएकै हो, मान्नुपर्छ। हल्का हिँड्नु पर्छ,
किन आउँछ बाटोमा है?
हिँड नि हिँड अगाडि। थाक्यो? थाक्नु हुँदैन नि त अनि मन्दिर आउने बेलामा भगवान्सँग दर्शन। चिसो त चिसो भयो के छ, चिसो चाहिँ बबालै छ क्या। आथा था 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 भएर त त्यो बबाल। कालिञ्चोक यहाँ छ, बबाल छ यार। हामी छिर्ने कालिञ्चोक भगवती मन्दिर होइन त?
आरती भजन गाउने ठाउँ पनि बनाउँदै रहेछ, भन्दै रहेछ यहाँ।
अँ बन्दै रहेछ। आहा परिवार उड्यो, नलाउने म मास्क अहिले। हो हिँड्दैछु। मेरो बुढी चाहिँ पुरै यहाँ दर्शन गर्ने सामान पूजाको पाठ। सो त्यही हो, क्यामेरा पनि बोक्दैछ, बवाल छ नि।
क्यामेरा पनि
यहाँ चाहिँ सो गेट रहेको छ, ढोक्नुपर्ने हुन्छ यहाँ। आमा झन् झन् चिसो हुँदै आउँदो रहेछ है। कसरी काम गर्छ होला यहाँको मान्छे है? हेर त यस्तो चिसोमा
अलिअलि गर्छ नि।
हो। यस्तो छ। कालिञ्चोक दर्शन गर्न आउँदै हुनुहुन्छ भने चाहिँ कालिञ्चोकको अहिलेको अवस्था यस्तो रहेको छ, चिसो फिल। म पनि छु यहाँ। हातले त केही समाउँदाखेरि केही कुन के समायो भन्ने कुरा पनि थाहा छैन क्या, यस्तो लाटो हुँदो रहेछ। भिड यहाँले भिड देख्न सक्नुहुन्छ, कहाँ हो कहाँ हो, आकाशमाथि छु जस्तो फिल भइरहेछ। आमा यहाँबाट माथि ऊ माथि टुप्पोमा पुग्नुपर्ने हुन्छ। मन्दिर चाहिँ माथि रहेको छ। सो त्यही हो। आमामामा मान्छे त भिड भिडै रहेछ। आत्ता मैले बाबालाई हात भिड यहाँबाट खस्यो भने त कहाँ पुग्छ भन्ने कुरा थाहै छैन।
हेर्न सक्दैन यहाँबाट।
हट हामी पुग्नु पर्ने कहाँ माथि हो नि त?
यहाँ तल अझै माथि रहेछ।
ल ठिक छ, यहाँबाट चाहिँ हेर्न सक्दैन कि?
यहाँबाट अहिले यता यता माथि माथि
अहिले यता आउनु हौ।
वरिपरि हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नु ल, हैट
खत्रै ठाउँ बस्नु
ओ त्यो चिसो भइरहेछ। भुँडीमा हात हालेर त मोबाइल कसले समाइदिन्छ मेरो? यहाँ मेरो भ्युवरहरू भ्लग आएन भनेर कस्तो भएर होइन, पर्दैन त्यतिकै भनिदिएको मैले, त्यतिकै कालिञ्चोक भन्छ त नि।
उहाँसँग।
आम्मा
ल यहाँ हेर्नु,
पानी परिरहेछ त है छिर्का।
यहाँ माथि हेर्नु, सोफा बस्ने ठाउँ
हो आमा ल चिसो छ हो रहेछ, बनाउँदै रहेछ नि। तल हेर है, तल हेर, यो चाहिँ मान्छेले बनाएको होला है।
हो रहेछ भाइ। माने के भयो, थाक्यो? जाडो थाक्यो है, गाह्रो भयो। ल जाउँ बिस्तारै होइन, खुसी लाग्नुपर्छ भगवान्को दर्शन गर्ने बेलामा।
केही छैन, केही छैन।
हो
त्यहाँ पुगेपछि चाहिँ के नि
पानी परिरहेछ, हिउँ पऱ्यो कि पानी पऱ्यो यार?
यो अलिअलि शीत परेको यहाँ, शीत छ, चिसो परेको।
शीत हो। आमा मेरो हात हेर्नु त
त्यो सङ्कट लाग्दो
यस्तो खै फाल्यो होला।
ढुङ्गा सुरुङ जानु, यो सुरुङ जस्तो लाग्यो मलाई। के
यहाँबाट मान्छे जानु पाउनु रहेछ पहिला, सायद बाटो पनि रहेछ सुरुङ खेप
बाटो रहेछ बाटो रहेछ। किरण बङ्गलो हो यहाँ
ल फाइनली टापुमै आइपुग्यो है।
अलिकति हात मुखसुख धोएर जाउँ है, हेर्न सक्नुहुन्छ।
आमा झनै चिसो। यार हात त के यार लाटै भयो, तिम्रो हात कस्तो भइरहेछ खै?
हजुर
ल यार यस्तो छ यो हात सात धोएर चाहिँ अब पुरा
माथि नै धुँदा नि हुन्छ, कहाँ माथि धुने होइन,
कालिञ्चोक
यहाँ धुम्बा
गेट भन्दा यहीँ धुने कि
मन्दिर जाने बाटो चाहिँ यो रहेको छ।
आउने यता।
ठ्याक्कै एकदम हाइसमा आइपुग्यो। ल ठिक छ, ल समाउँदा र हात धुन्जेरी देखाउन राम्रोसँग भाइ देखाउ।
ऊ त्यहाँ त उही सिसै जमेछ नि, डेन्जर जमेछ नि
ल ल
त्यही त भाइ
आम्मा।
ल, हात धुनु, हात धुनु
हेर्नु त ऊ त्यहाँ सिसै जमेछ नि। एकछिन बस्नु
फुटा छैन, अब हात सात धुनुपर्ने हुन्छ पूजापाठ गर्नुभन्दा अगाडि, किनकि सफा गर्नुपर्ने हुन्छ।
हल्का। ओइ
हेर्नु,
ल
मुखसुख पखाल्नु नि।
मुख पनि पकाउनु पर्ने।
अलि अलि सटलोले सुँग्न।
होइन कलकल गरेर फाल्नु न। विशेष अब है
खोइ खोइ मेरो
विशेष अझ लाइट नजाउँ सबै आइयौँ सबै होला। ल ए ल ल गाई ल आन ब्रोले
सो प्रवेश गर्दैछ हामी। ल ल ढोग्दै जाउँ यार, ढोकै। ल दर्शन गरियो, यहाँ पनि गरौँ, मेरो पनि देखाउन।
यहाँ तपाईँ बाल्ने हो, यहाँ मास्ने त के
ल
त्यहीँ रहेछ धुप बाल्नु नाना।
ल बालिहाल्यो भाइ।
धुप लाइटर
पहिला होइन गणेश भगवान् पूजा त त्यही अरू भगवान् पूजा भए कि
ल
अझ चाहिँ लाइटर चाहिँ
बाहिर म बालिहाल्छु नि।
छ न मलाई
त्यसो
यतातिरै छर्किन्छ नि त अलिअलि।
हजुर बालेर चाहिँ ल फाल नि।
सबै कुरा अलिअलि हालौँ। हात चाहिँ एकदम पक्रक्कै भइरहेछ,
हजुर
केही छैन।
ल
ल ल आऊ ल माथि जाऊ है।
लाइटर ठिकै छ नि।
मैले यहाँ त मिलेको छैन रहेछ त,
हजुर यहाँबाट चाहिँ भर्याङबाट चढ्नुपर्छ, टक्क माथि हेरेर हिँड्नु। जाडो छ बिस्तारै, यस्तो मजाले अप्ठ्यारो छ।
यहाँ चाहिँ खतरा रहेछ है।
हजुर ल हजुर हो यहाँ
त्यो पैसा पनि हाल्नुपर्छ, कहाँ कहाँ हाल्ने पैसा?
त्यहीँ हाल्नु न रोक्नु।
त्यहीँ पैसा निकाल्नु न, हामीलाई दिनु 5, 10 15।
यहाँ हेर्दै निकाल त, यहाँ पनि रहेछ 10 ए यहाँ रहेछ। सो सबै कुरा पुरा होस्, सबैजनाको रक्षा गरौँ,
हजुर।
सुख शान्ति होस्, मनले आँटेको कुराहरू सबै पुरा होस्, त्यही हो है।
पुरा होस्।
सो त्यही हो।
दान्डे खा भेले नालो मन्दिर होइन
हामी चाहिँ आइसक्यौँ।
लाउनु यो तपाईँहरूले
ल मेहेन्दनी लाले मेहेन्दनी
चढाउनु पर्छ है।
कहाँ कहाँ लिएर चढाउनु?
आउनु न।
यहाँबाट पर हो, पर यतापट्टि साइडमा पहिला घुम्नुपर्छ 3 राउन्ड।
धुप बालेर घुम्ने हामी।
हजुर, धुप बालेर 3 राउन्ड घुमौँ न।
ल ल आऊ
यहाँ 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 अझ उसमा गर्नु न।
बस्नु बस ल।
हजुर, ल हामी ठ्याक्कै आइपुग्यौँ।
अब लाइट छैन
हेर्नुहोस् छैन बाबा छ तपाईँको।
ढिलो के भयो, चिसो भएर ल भइरहेछ है भाइ।
हजुर, ल हामी चाहिँ सुरु भयो पूजा तपाईँको चाहिँ कालिञ्चोक भगवतीमा कि ब्रो ब्रो नाना। हजुर ब्रो ब्रो 3 राउन्ड 3 राउन्ड है।
ठुलो ठुलो घन्टा बजाउनु। घन्टा किन हिँडेन।
हजुर, ढोक्दै हिँड्नु न, ढोक्दै हिँड्नु। यहाँ पूजा गर्ने ठाउँ हो क्या? पूजा गर्ने ठाउँ हो। ल ब्रो, होइन होइन ब्रो, घुम्दौ कि 3 राउन्ड पहिला।
टिकट किन यसो खान्छ उसले? ऊ लागि खान्छ त अब क्या खान्दा पनि अदला त भइहाल्यो। हिँड्नु हिँड्नु घुमाउ।
ब्रो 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 सिद्धन ब्रो, सिद्धन ब्रो, 3 राउन्ड घुम्नु त क्या सिद्धन ब्रो। के रो लास्ट थिला हुन्छ फेरि 3 राउन्ड घुम्दो रे पहिला।
घुम्तो मान्छे ब्रौले
घुम्नु 3 राउन्ड घुम्नुपर्छ। ब्रो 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 घुम्ता घुम्ता दान्दे फ्याला हो क्या। लास्ट इट्टे पुज्ला त क्या अघि इट्टेको मेन।
घुम्ने बेला भएकै छैन क्या। ए पुगेकै छैन क्या।
एक राउन्ड पुगेकै छैन।
हातले छेकेको छैन,
हजुर छैन होइन क्या, एक राउन्ड ब्रो।
यताबाट आउनु, यताबाट राउन्ड गरौँ।
काट्दै यार भाइ, अब धेरै लामो भएछ, धेरै लामो। सो दर्शन हुँदैछ हाम्रो चाहिँ। ल
यताबाट चाहिँ कहाँ
तल झर्ने।
यहाँबाट चाहिँ तल झर्ने ठाउँ हो र?
हजुर यहाँबाट तल।
ए अब उता जानु पर्दैन हो।
हो हो ल
त्यसो भए म त्यहीँ यो हालेर आउँछु भने।
ल, कालिञ्चोक भगवती मन्दिर।
तपाईँ नरिवल पुऱ्याउने होला होइन? माथि चढाउनु भएन आज।
चढाउनु माथि।
कहाँ यहीँ राखौँ
सानो चढाइदिनु अनि ल्याउनु। त्यो हो त्यहाँ अगाडि चढाइदिनु, ल आउनु।
ल। सो अब हामी फर्केको। आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु। कन्टिन्यू हेर्दै गर्नु होला, अरू अरू कन्टेन्टहरू पनि आउँदै गर्छ कन्टिन्यू। सो त्यही हो गाइज है, हाम्रो बाटो यो रहेको छ। एकदम जाडो छ, चिसो छ है। दर्शन सर्शन गरियो, सबै कुरा देखायो तपाईँहरूलाई होइन। सो हेर्दै गर्नु होला भन्दै बिदा हुन चाहन्छु। First bye bye, see you in next video है त।